हिरोइन यस्तो राम्रो, हिरो चाहिँ अलि भएन भएन भन्न मन लाग्यो कि।
मलाई पनि म एकदमै खत्रै हिरो छु जस्तो कहिल्यै पनि लाग्दैन होइन।
पेसिङ के मुभीको पेसिङ अलि नराम्रो भयो क्या। जस्तो कि फर्स्टमा सुरु भयो नि होइन, फर्स्टमा कुन पोइन्टमा सुरु भयो थाहै भएन, तर पछि जाँदा मात्रै अलि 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 बुझ्न थाल्यो क्या।
म त्यो भीमसेन जस्तो देखिएको छु कि छैन भन् त
अभिनय त दुवै एक्टरको राम्रो लाग्यो होइन, कमेडी स्टोरी राम्रै छ होइन।
प्लिज। यस्तो यो मलाई जुन फिल्ममा पनि हिरोइन, अब हिरोइन नेपालको हिरोइन सबै राम्रो राम्रो छन् त, अब के गरौँ म?
म पनि कोही कोही बेला त्यस्तो देख्छु, I mean शाहरुख खान जस्तो कोही कोही बेला मैले भनी पनि रहेको हुन्छ।
त्यही भएर मैले चाहिँ त्यसमा जहिले पनि पात्र निभाउने प्रयास गर्छु। मेरो साथीभाइहरूले पनि एटलिस्ट कपाल चाहिँ अलिकति मिलाएर टक्क बनाउनु पर्छ नि, अलिकति हिरो जस्तो देखिनुपर्छ नि भने।
फिल्म एकदमै राम्रो लाग्यो अनि दिन खोजेको मेसेज चाहिँ एकदमै ठिक छ। कहानी चाहिँ अलिकति स्लो पेस छ, तर दिन खोजेको मेसेज चाहिँ एकदमै राम्रो छ अनि प्रोडक्सन डिजाइन चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
फिल्ममा हेर्दाखेरि सुरुमा चाहिँ मलाई नै कस्तो कस्तो चाहिँ लागेको थियो होइन, तर फिल्म I mean not त्यसरी होइन, तर त्यसपछि मुभीमा हेरिसकेपछि चाहिँ होइन यो एकदमै ठिक छ, राम्रो छ, भीमसेन र दिलासालाई राम्रो देखेको छ भन्ने जस्तो चाहिँ फिल भयो पछि चाहिँ।
अहिले चाहिँ यो यतातिर यसो हेर्दाखेरि चाहिँ सहरतिर चाहिँ बुझेको कुरा जस्तो लाग्छ, गाउँतिर चाहिँ यो अलिकति कमै भएको जस्तो लाग्छ। त्यही देखाउन खोज्नुपर्छ फिल्ममा पनि अनि राम्रो लाग्यो जस। Thank you अहिलेलाई हजुरहरूलाई।
के नेपालीहरू चाहिँ अलिकति यस्तो राम्रो हुँदैमा कोरियन जस्तो हुनुपर्ने, जापानिज जस्तो हुनुपर्ने, चाइनिज जस्तो हुनुपर्ने हो र? उहाँहरू त प्योर नेपाली हो, आदिवासी जनजाति हो, त्यसमा गर्व गरौँ न होइन र? उहाँ नेपाली नै हो नि। बरु त्यो यहाँ हामी जस्तो भएछ त्यो सम्झेको।
त्यो नभन्नु न।
ए उहाँ आदरणीय केनीजी। म त एकदमै मक्ख छ। अनि बुढेसकालमा टक्क हेर भाइ भनेर देखाउन पाइयो नि।
एकदमै राम्रो लाग्यो, दुईजनालाई नै पहिलेबाट हेर्दै आएको अनि राम्रो छ जे होस्।
अब यो त रिलमा मात्रै होइन कि मलाई त रियल लाइफमा पनि अलिक जोडी मिलेन भन्ने कमेन्टहरू आइरहेको हुन्छ, किनभने सिज भेरी प्रिटी है, एकदमै राम्रो छ बिन्दु अनि एकदमै राम्री छ। अनि त्यही भएर अब उसलाई ऊ ठिकठाक लुक्सको भएको भए चाहिँ उसलाई समस्या हुन्थ्यो होला सायद, उसलाई यिनीहरू सबै हिरोनी भन्दा त मै राम्रो छु नि जस्तो फिल हुन्छ होला। त्यही भएर उसलाई कहिले पनि त्यस्तो कम्प्लेक्स फिल गरेको छैन र मलाई भनेको छैन खै त्यस्तो त। Thank you सबैजनालाई। सरी,
अहिले अब यति धेरै मुभी रिलिज भइराख्दाखेरि पनि हाम्रो सोल्टिनी चाहिँ वान अफ देम हुँदाखेरि चाहिँ म खुसी नै छु होइन। यति हुँदाखेरि पनि माया गरिदिइराख्नु भएको छ। मलाई चाहिँ पर्सनली चाहिँ टेक्स्टहरू आइरहेको थियो, मैले पहिला पनि तपाईँको मुभी हेरेको थिएँ अनि अहिले पनि यसरी फुल फेजमा हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो भनेर चाहिँ अडियन्सहरूले चाहिँ मेसेज गरिरहनु भएको थियो।
तिहार कस्तो भयो तपाईँहरूको? राम्रै भयो होला है। ठिकै छ। अब हिजोबाट मात्रै रिलिज भएको छ, जतिजनाले चाहिँ हेर्न पाउनुभयो अथवा हिजो समय मिलाएर हेरिदिनु भयो र फर्स्ट डेको अडियन्सहरूलाई हामी मनैदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र हिजोको अब जस हेरेको जतिले चाहिँ राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, एउटा मौलिक अर्ग्यानिक चलचित्र बनेको रहेछ, इमोसनल फिल्म बनेको रहेछ भनेर उहाँले भने जस्तै धेरै ट्यागहरू आइरहेको छ, प्रतिक्रियाहरू आइरहेको छ। अब आज चाहिँ बिहानैबाट हामीले पनि मजाले फिल्म हेर्न पाएका छैनौँ। आज टिमसँग बसेर फिल्म हेर्दा पनि मजा नै आयो, जस एकदमै इमोसनल पनि भइयो। अब बिस्तारै माउथ पब्लिसिटी हुँदै जाँदा, एकले अर्कोलाई भन्दै जाँदा फिल्मले राम्रै गर्छ जस्तो होप छ होइन। एकदमै आज त्यहाँ हेरिरहँदा पनि अडियन्सहरूसँगै बसेर हेरिरहेको थियौँ। हाम्रो अगाडि चाहिँ आमाहरू हुनुहुन्थ्यो होइन, भर्खरको यङ एकदम एउटा परिवारै बसेर हेरिरहनु भएको रहेछ। अनि उहाँहरूले नै परीक्षाजीकै बारेमा कुरा गरिरहनु भएको थियो, कस्तो राम्रो गरेको है भनेर। अनि धेरै स्टोरी नै उहाँले भनिरहनु भएको छ, भनेको उहाँले आफ्नो कथा भनिरहनु भएको छ फिल्ममा। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँकै कथा वरिपरि घुमेको भएर पनि अभियसली मान्छेले उहाँको पात्रसँग अझै बढी कनेक्ट गर्छ र उहाँले आफ्नो पात्रलाई एकदमै मजाले निभाउनु भएको छ। त्यो एउटा छोरीको रूपमा, एउटा साथीको रूपमा, सोल्टिनीको रूपमा चाहिँ परीक्षा चाहिँ एकदमै राम्रो कास्टिङ भएको छ यो फिल्ममा जस्तो मलाई लागेको छ।
ठिकै भन्नुभयो होइन? तपाईँलाई कस्तो लाग्यो आफ्नै जोडी सुनेर?
होइन, त्यो मेरो फर्स्ट फिल्मदेखि नै त्यो कमेन्ट आइहाल्छ मेरो चाहिँ। मलाई पनि म एकदमै खत्रै हिरो छु जस्तो कहिल्यै पनि लाग्दैन होइन। अनि त्यही भएर मैले चाहिँ त्यसमा जहिले पनि पात्र निभाउने प्रयास गर्छु। मेरो साथीभाइहरूले पनि एटलिस्ट कपाल चाहिँ अलिकति मिलाएर टक्क बनाउनु पर्छ नि, अलिकति हिरो जस्तो देखिनुपर्छ नि भनेर भनिरहनु भएको थियो। म त्यो भीमसेन जस्तो देखिएको छ कि छैन भन् त भनेको होइन, भीमसेन जस्तो छ, गाउँघरको केटाहरू त्यस्तै नै हो, ल्याङफ्याङ कहाँ कपाल मिलाइरहन्छ र होइन। त्यही पनि सानैबाट त्यो अलिकति त्यसको बच्चाको क्यारेक्टरलाई हेर्ने हो भने त्यो जस्तो छ, ठुलो हुँदा पनि त्यसरी नै ऊ हुँदै जाने हो। आशा छ अब भविष्यमा अलिकति त्यो टाइपको हिरोइनलाई सुहाउने टाइपको गुड लुकिङ क्यारेक्टर केही गरौँला। तर यसमा चाहिँ मान्छेले मलाई एकदमै राम्रो जस्तो देखोस् भन्दा पनि मलाई भीमसेन देखोस् भन्ने थियो र धेरैजनाले त्यो प्रतिक्रिया दिनुभएको छ।
परीक्षाजी, धेरैजनाले उहाँलाई नेपालमा शाहरुख खान भनेर पनि सम्बोधन गर्नुहुन्छ, तपाईँलाई लाग्छ कि लाग्दैन? अरूले भने जस्तो जोडी नमिले जस्तो तपाईँलाई लाग्यो कि लाग्दैन?
म पनि कोही कोही बेला त्यस्तो देख्छु, I mean शाहरुख खान जस्तो कोही कोही बेला मैले भनी पनि रहेको हुन्छ। कहाँ जानुभयो
है यहाँबाट
होइन, अब जोडीको कुरा त फिल्ममा हेर्दाखेरि सुरुमा चाहिँ मलाई नै कस्तो कस्तो चाहिँ लागेको थियो होइन, तर फिल्म I mean not त्यसरी होइन, तर त्यसपछि मुभीमा हेरिसकेपछि चाहिँ होइन यो एकदमै ठिक छ, राम्रो छ, भीमसेन र दिलासालाई राम्रो देखेको छ भन्ने जस्तो चाहिँ फिल भएपछि चाहिँ।
excuse me,
तपाईँलाई पनि हुन्छ नि कोरियन हाम्रो हुन्छ नि ब्ल्याक पिङ्कवाला जिसुलाई लिएर तपाईँसँग कम्पेयर पनि भइरहनु भएको छ, तपाईँको हेर्ने गर्नुभएको जेनी सरी
जेनी हो म, हजुर। कता कता कमेन्टहरू देखिरहेको हुन्छु, कमेन्टहरूमा चाहिँ नेपाली जेनी भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। मलाई एकदमै मनपर्छ उहाँ। म पहिला 7 क्लासमा हुँदादेखि नै मैले फलो गर्थेँ अनि मलाई राम्रो लाग्छ। हजुर होइन, म त्यस्तो के होइन, म नेपाली नै हो। त्यस्तो लिङ्क नै चाहिँ होइन, तर मलाई मनपर्छ। ब्ल्याक पिङ्कको फ्यान एज इन ब्लिङ्क या त बिटिएस को आर्मी त्यस्तो केही पनि होइन, तर मलाई एकदमै राम्रो चाहिँ लाग्छ।
के जस्तो होइन, उहाँ प्योर नेपाली हो नि होइन, प्योर नेपाली। के नेपालीहरू चाहिँ अलिकति यस्तो राम्रो हुँदैमा कोरियन जस्तो हुनुपर्ने, जापानिज जस्तो हुनुपर्ने, चाइनिज जस्तो हुनुपर्ने हो र? उहाँहरू त प्योर नेपाली हो, आदिवासी जनजाति हो, त्यसमा गर्व गरौँ न होइन र? उहाँ नेपाली नै हो नि। बरु त्यो यहाँ हामी जस्तो भएछ त्यो सम्झेको।
त्यो नभन्नु न,
ए उहाँ आदरणीय जेनीजी
हमला गर्नु होला
होइन, मलाई मनपर्छ, म नि हेर्छु उहाँहरू के अरे कोरियन सिरिजहरू, स्टोरीहरू उहाँले पनि देखाइरहनुहुन्छ।
मैले नि देखाएर हुन्छ
तर अब उहाँ जस्तो किन भने, तर राम्रै हुनुहुन्छ समग्रमा। तर प्लिज यस्तो यो मलाई जुन फिल्ममा पनि हिरोइन, अब हिरोइन नेपालको हिरोइन सबै राम्रो राम्रो छन् त, अब के गरौँ म,
के गर्नु होइन?
के गरौँ? ओके,
मक्ख हुनुहुन्छ नि सबैभन्दा।
म त एकदमै मक्ख छ। अनि बुढेसकालमा टक्कको हेर भाइ भनेर देखाउन पाइयो नि। हुँदैन। अझ उसलाई अझ समस्या के छ भने अब यो त रिलमा मात्रै होइन कि मलाई त रियल लाइफमा पनि अलिक जोडी मिलेन भन्ने कमेन्टहरू आइरहेको हुन्छ। किनभने सिज भेरी प्रिटी है, एकदमै राम्रो छ बिन्दु, अनि एकदमै राम्री छ। अनि त्यही भएर अब उसलाई ऊ ठिकठाक लुक्सको भएको भए चाहिँ उसलाई समस्या हुन्थ्यो होला सायद। उसलाई यिनीहरू सबै हिरोइनी भन्दा त मै राम्रो छु नि जस्तो फिल हुन्छ होला। त्यही भएर उसलाई कहिले पनि त्यस्तो कम्प्लेक्स फिल गरेको छैन र मलाई भनेको छैन खै त्यस्तो त। बरु उसँग अलि चाहिँ राम्रो देखाएको छ, कहिलेकाहीँ कम्प्लिमेन्ट्रीहरू दिइरहेको हुन्छ। मलाई त्यो अघि कपालको कुरा गरेको थिएँ नि, उसैले नि भने हो हिजो फर्स्ट नै हेरेर अलिकति कपाल त मिलाउनु पर्छ नि, उहाँ परीक्षा चाहिँ कस्तो राम्रो देखाएको छ भनेर भन्दा म चाहिँ देखाएको छैन, अनि देखिया छ तै पनि भन्दै थियो। ठिकै छ।